भनेको थिएँ, हामी आज नसर्ने रोग हप्ताको 3टा 4टा 5वटा सिफारिस गर्ने अवस्थामा छौँ। प्रदेश र केन्द्रीय सरकारले 1 लाखदेखि 1.5 लाखसम्म हामीलाई सहयोग गर्छ। त्यो भने मुटु, मृगौला र क्यान्सर हो। आज त्यो सङ्क्रमण हुनुको मूल कारण भनेकै विषादी हो। त्यो सङ्क्रमण हुनुको मूल कारण भनेकै रासायनिक मल हो। त्यसो भए हाल्दै नहाले के हुन्छ भन्दा हाल्दै नहाले फल्दै फल्दैन। नफल्ने कारणले अब रासायनिक मल न्यूनीकरण गर्दा हिजो एक बोरा हाल्नेले आधी बोरा हाल्नु पर्ने भयो, आधी बोरा हाल्नेले 10 किलो हालेर भने पनि त्यसलाई जोगाउनु पर्ने भयो। उत्पादन कम त होला। विषादी प्रयोगमा पनि जैविक विषादी प्रयोग गर्न पर्ने भयो। सङ्घ संस्थाहरू पनि छन्, गाउँपालिकाले त्यसलाई प्राथमिकतामा राख्दैछ। हाम्रो यही भित्रका बनमाराको कुरा गर्ने होला, अरू के के सामान, अरू तितेपाती होला, के के कुटेर प्रयोग गर्नुपर्ने हुन्, जैविक विषादीहरू पनि आछन्, त्यसलाई प्रयोग गर्ने गरौँ। केही 1-2 साल 3 साल त्यो बाली कम त हुन्छ होला, 2 लाख उठ्ने ठाउँमा 1 लाख उठ्छ होला। हामीले हिसाब गरिरहेका छौँ, 2 लाख भएको ठाउँमा 2 लाख त्यहाँ उत्पादन गर्छौँ। तर त्यो रोग लागिसक्यो भने कल्पना नगरौँ, अपेक्षा पनि नगरौँ, तर त्यो रोग लाग्यो भने 40 लाख खर्च गरेपछि पनि मान्छे रहने अवस्था हुँदैन। म एउटा मात्रै उदाहरण आज तपाईँहरूको बिचमा म ढिला आएँ, मैले माफी माग्नुपर्छ। मेरो श्रद्धेय गुरु शङ्कर प्रसाद पण्डित केहीले चिन्नु पनि भएको छ। उहाँलाई 10 वर्ष अगाडि क्यान्सर रोग लाग्यो, उहाँलाई उपचार कहीँ भएन, 50 लाख सिद्धियो। अमेरिकाको बोस्टन सहरमा आजभन्दा 13 दिन अगाडि मृत्यु भयो। उहाँको श्रद्धाञ्जली कार्यक्रम थियो स्कुलमा, उहाँले पढाएकोमा विद्यार्थी, त्यो कार्यक्रमबाट म ढिला भयो। यस्ता धेरैजना साथीहरू त्यो लागिसकेपछि उपचार हुँदैन, खर्च सिद्धिन्छ। त्यस कारणले अब हामी यो समूहगत रूपमा पनि, सहकारीले पनि तपाईँको समूहभित्र पनि अब जैविक विषादी प्रयोग गर्ने गरी, प्राङ्गारिक मल प्रयोग गर्ने गरी, प्राङ्गारिक मल भन्ने बित्तिकै गाईबस्तुको गोबर, गाईबस्तु बढी पालिसकेपछि दुध दही खाइने होला, दुध दही खाएपछि शरीर बलियो हुने होला, अनि चाउचाउ किन्न दौडिँदैनौँ होला, हामी चिया खान बिहान दौडिँदैनौँ होला, दुध बेचेपछि पैसा घर ल्याउँछौँ होला, तर बिहान 2 लिटर दुध लिएर गएर 20 कप चिया खाएर बेलुका आउने वातावरण गर्न चाहिँ मिल्दैन। यो खालको कुरा गर्दै अगाडि बढ्नको लागि पनि जैविकतिर आकर्षित हुनु जरुर छ। त्यो समूहभित्र त्यो छलफल हुनु जरुर छ। अर्को कुरा, समूहले बचत गर्नुहोस्, पैसाको व्यापार गर्ने कुरा मात्रै होइन, त्यो लगानीका विषयमा छलफल गर्ने कुरा, सँगै बच्चाले पठन पाठनको विषयमा के भयो।